आजलाई हाम्रो घुमघामको अवधि धेरै नै भइसकेको थियो। सायद अब हामी आजलाई छुट्टिनु पर्ने भएको थियो। मलाई त केही पनि थिएन। म त चाहन्थेँ धेरैभन्दा धेरै समय उनीसँग नै बितोस्। मेरो छुट्टी रमाइलो र रोमाञ्चक भइरहेको थियो, तर उनलाई त घर जानुपर्ने नै हुन्थ्यो। मनिता, अब घर जाने त होला नि है? किन र? डिनर पनि सँगै गर्ने विचार छ कि के हो? ठट्टा गर्सी। होइन, त्यसो त भन्न खोजेको होइन, अब तिमी घर जानुपर्छ होला भनेर नै सोधेको मात्र। अफकोर्स जानु त पर्छ नै। अनि बसन्त, हजुर कहिले फर्कने? उसले न्यास्रो पारामा सोधेकी थिए। छुट्टी त मेरो करिब सकिएकै थियो। बिहिबारसम्म फर्केर अफिस एटेन्ड गर्नुपर्ने थियो, तर खै अनायासै मुखबाट निस्कियो, शुक्रबार फर्कन्छु। शनिबारसम्म बसेर जाँदा हुँदैन? यो प्रश्न थियो कि अनुरोध थियो या आदेश, थाहा भएन। तर उसको मुहारमा चाहिँ खुसी थिएन, जसरी अरू बेला या केही पल पहिले थियो। म अन्जान मान्छेको मुहार त न्यास्रो देख्न नसक्ने मनितासँग त यति समय बिताएको थिएँ, उसलाई कसरी दुखी देख्न सक्थेँ र? आफ्नो जिम्मेदारीलाई अलि थोरै पन्छाएर जवाफ दिएँ, ठिक छ, म आइतबार फर्कौँला नि त, खुस? यति शब्द भन्दा उसको आँखामा थोरै चमक आएको थियो। मलाई पनि राम्रै लाग्यो। तर मनिता, आज त बुधबार मात्र हो, 3 दिन चाहिँ एक्लै म के गर्नु यहाँ? तिमी त क्लास जानु पर्ला। फेरि अब मेरो यहाँ खासै केही काम नै छैन, भेट्नुपर्ने सबै साथीभाइलाई पनि भेटिसकेँ। अरे बुद्धु, मैले रोकेपछि केही न केही त होला नि। हजुरलाई रोकेर म क्लास जान्छु त पागल? त्यसै पनि म पनि नेपालमा केही महिनाको पाहुना त हो नि। के यो अन्तिम भेट हुनेछ हाम्रो? I don't know, maybe. अर्थात् हाम्रो भेट हुन पनि सक्ने नहुन पनि सक्ने कुरा मनिताले जनाए। हेरौँ के पो लेखेको छ, भेट हुने लेखेको भए अवश्य नै भेट्नेछौँ। यति नै भन्न आयो मलाई त्यो बेला। अब हामी कलङ्कीतिर निस्किने तर्खरमा रह्यौँ। ट्याक्सीमा जाने कि बसमा? मनिताले प्रश्न गरी। हजुरको जो इच्छा। अब बसन्त गिरी 3 दिनलाई तिम्रो नै भयो। म उसलाई जिस्काउँदै हाँस्न थालेँ। त्यसो त नभनिहाल्नुहोस् है, फेरि मलाई 3 दिन मात्र होइन पुरा जुनीलाई चाहियो भने अप्ठ्यारोमा पर्ला ज्यान। उसले मैले हानेको गोलीलाई दबाउन बम फ्याँके झैँ उत्तर दिए, त्यो पनि हृदयघातक मुस्कान सहित। खै जुनीभरि भनेर भएन, म अलिक खडुस टाइप मान्छे छु, झेल्न गाह्रो पर्ला। मजाक निरन्तर नै थियो। बसन्त, हजुरलाई एउटा कुरा थाहा छ? के कुरा भन न। स्त्रीसँग त देवताले नै सकेनन्, हजुर त मात्र एउटा प्राणी हो। बरु मलाई झेल्न चाहिँ पहाड उठाए बराबर नै हो है। उसले मेरो शब्दहरू कमजोर बनाई व्यङ्ग्य हान्दै खित्का छोडिरहे। ठिक भन्यो, तिमीलाई झेल्न चाहिँ गाह्रो छ, ज्यान नै त्यस्तै छ। म हाँसेँ। तर सायद यो मजाक चाहिँ अलि नगर्नु थियो। नराम्रो भन्न खोजेको त थिएन, तर कता कता उसलाई नराम्रो लागे चाहिँ भान भयो। अहिले मारिदिन्छु अनि। ऊ पुलपुललाई चाहिँ मार्ने भावना तर मजाकमा हात उठाउँछिन्। अब हामी कलङ्की पुग्न पुग्न लागिसकेका थियौँ र यस्तै हाँसो मजाक गर्दै बसिरहेका थियौँ। कलङ्की पुगियो। अब छुट्टिनुपर्छ, मनिताले अनुमति माग्दै मलाई नियाली। हुन्छ, भोलिको के छ त प्लान? कल की बात कल करेंगे। मौका पाए कि डायलग पेलिहाल्छे। हस्। म आफ्नो होटेलतिर लाग्दै गरेँ, ऊ आफ्नो घरतिर। रात हुन समय प्रशस्त थियो। एक्लै म बोर नै भइहाल्थेँ रुममा। सो म एकछिन रुम पसी एउटा चुरोट तानी म फेरि बाहिरतिर घुम्न निस्किएँ। 10-15 मिनट यताउता यसै घुमिरहेँ। कलङ्कीको जाम र कोलाहल हेरिरहेँ। टाइम पास गर्नै गाह्रो भइरहेको थियो। मनमा मनितालाई एकछिन अरू रोकेको भए पनि हुन्थ्यो लाग्न थाल्यो। समय काट्नु थियो कसै गरी। त्यसैले म एउटा होटेलभित्र पसेर बियर केही शीतन अर्डर गरेँ। म सुस्त सुस्त बियर खाँदै चुरोट तान्दै मनिताको बारेमा सोच्दै थिएँ। त्यति नै बेला मनिताको कल आयो। हेलो, उताबाट आवाज आयो। 100 वर्ष बाँच्छौ तिमी। किन? तिमीलाई नै सम्झिरहेको थिएँ नि। बिर्सन नसक्ने भयो कि क्या हो? मोहनी त लागेन नि कतै मेरो? सायद। म नि त्यही पारामा उसलाई उत्तर फर्काएँ।
कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? वेट वेट, पक्कै चुरोट खाँदै हुनुहुन्छ। हो, खाँदैछु। चाहेको भए उसलाई झुट बोल्न पनि सक्थे, उसले देख्ने होइन क्यारे, तर झुट बोलिन, खाँदै थिएँ सो खाइरहेछु भनिदिएँ। तिमी के गर्दै नि? मैले प्रश्न गरेँ। यत्तिकै हजुरको प्रोफाइल नै हेर्दै थिएँ, जोकहरू इन्जोय गर्दै थिएँ। ए, भोलि 7:30 कलङ्की नै भेटौँ न। म उठ्न सक्दिनँ नि, मलाई 8 बजेसम्म सुत्ने बानी परेको, त्यसैले सकिन्न कि भनेर भनिदिएँ। म रिङ गरेर उठाइहाल्छु नि, हुँदैन? त्यसो हो भने ठिकै छ। अनि खाना कति बेला खाने? मैले प्रश्न गरेँ। 9 बजे आसपासमा खान्छु। अनि हजुरले? दिनभरि हाँस्दै बोल्दै खाएको, एक्लै राति खाना खाइला र? म आउन मिल्ने भए आइदिन्थे क्यारे, आउन मिल्दैन, हाँस्दै जिस्किन्छे। चुप लाएर खाना खाने त्यहाँ, आदेश दिन्छे। हस् महारानी, म खान्छु। के खाएको प्रमाण पनि पेश गर्नुपर्छ। त्यसो पर्दैन। You seems to be a man of words. मलाई यसो भनेर उसले मुसुरुको बोटमा चढाई। Bye bye, see you tomorrow. हस् Manita, be on time. Call disconnected. म पनि होटेलबाट बिल पे गरेर आफ्नो होटेल रुमतिर लागेँ। दिउँसोको नास्ता, शीतन र नसाले गर्दा खाना खान पटक्कै मन भएन। त्यसैले म खाना नखाई रुममा नै पसेँ। कहिले फेसबुक, कहिले गीत, कहिले के कहिले के गर्दा गर्दै करिब 10:30 भइसकेछ। तर आँखामा निन्द्रा भने थिएन। मन बेचैन थियो। सुत्न खोजु निन्द्रा लाग्दैन, जाग्न खोजु समय काटिरहेको छैन। के गरौँ के नगरौँ, मन एक गन्तव्यविहीन नै थियो। मनितालाई चेक गर्छु, त्यो पनि अफलाइन थियो। कल गरौँ, मनिता घरमा थियो। उसलाई अप्ठ्यारो पो पर्ला कि? यसै मनमा कुरा खेल्दा खेलाउँदा 11:15 भएछ। मन थाम्न सकिनँ। बेचैनी धेरै नै भयो। जे पर्छ पर्छ, कल गर्छु भनेर कल गरेँ। रिङ्गिङ। दुई पटक पुरा रिङ गयो, कल उठेन। निदाएको होला सायद, त्यसैले कल उठाएन कि। फेरि अर्को मनले सोच्यो, बेस्ट अफ 3, लास्ट पटक कल गर्छु। यो पटक कल पनि उठ्यो। हेलो। मनिता आधा निन्द्रामा नै थिए र आवाज सुनेर मलाई बियरको नसाभन्दा दुगुना नसा त्यो आवाजले चढ्यो। त्यो अङ्ग्रेजीमा भन्छन् नि सेक्सी भोइस। भोइस स्विट हुन्छ। स्विट भन्न नि मिल्थ्यो, तर त्यो स्विट भन्दा अलि मिल्दैन थियो। मादक थियो आवाज, जसै नसामा लट्ठिएर बोली फुट्छ। हाई, म बसन्त। म बसन्त। ठ्याक्कै यही शब्दको त्यही कलङ्कीमा अरू एउटा याद नै थियो। अचानक मलाई त्यो घटना पनि याद आयो। खैर, त्यो घटनाबारे फेरि कुरा गरौँला। लौ, मान्छे सुतेनछ कि क्या हो? आधी रातिमा कल पो गर्छ त। निन्द्रा नै लागेन। आफूलाई धेरै पटक कल नगर्न रोकेका थिए, तर म सफल भइनँ। आफूलाई रोक्न नसकेपछि कल गरेको। Any problem? भोलि त भेट भइहाल्छ नि, एकै रातको कुरा त थियो, सुत्नु पर्दैन बुद्धु। उनको त्यो बुद्धु शब्द निकै आकर्षित थियो, भन्ने तरिका नै यति मायालु थियो। मनिता, एक रातको मूल्य र त्यो रात काट्नुको पीडा या रात नै नकाटोस् चाहनुको आशाको मूल्य थाहा छ? खै मलाई थाहा भएन, हाम्रा त कैयौँ रात यसै गए। हजुर बुझाउनुहोस् न त। हो, हामीहरूका कैयौँ रात यसै जान्छन्, तर मूल्य चाल पाउँदैनौँ। परदेश भएको छोरा जब भोलिको किरणसँग घर पुग्ने हुन्छ, त्यो छोरालाई सोध त्यो रातको मूल्य। एक रातपछि जन्मिने नयाँ जीवको माता पितालाई सोध एक रातको मूल्य। कुनै कैदी जसलाई भोलिको किरणसँग फाँसीमा लट्काइनेछ, त्यो एक रात नकाटोस् भनेर उसको कामनाको मूल्य त्यो कैदीलाई सोध। अनि मसँगको यो रात र भोलिको किरणको कुनै मेल? खै त्यो त थाहा भएन। मेबी अब 2 दिनमा गइहाल्छु र जब कहिले आउनेछु तिमी पनि नेपालमा हुने छैनौ, सायद त्यसैले। हाम्रो यही गन्थन हुँदा बेरसम्म घडीले एक फड्को हानिसकेको थियो। बसन्त, अब सुतौँ न है। हस्, हुन्छ, भोलि भेटौँला। भोलि भेट हुने बाचासहित हामी दुईले कुरा सक्यौँ।